अविरल वर्षासँगै नेपालतर्फको भूभाग डुबान पर्दा पनि कोशी ब्यारेजका सबै ढोका नखोलिएको भन्दै व्यापक आलोचना भइरहेको छ। सुनसरी र सप्तरी जिल्लाको नेपाली सिमानामा कोशी ब्यारेज निर्माण गरिएको छ। सन् 1954 मा भएको कोशी समझौता अनुसार निर्माण गरिएको ब्यारेजको नियन्त्रण भारतको जिम्मामा लगाइयो। अप्रिल 25, 1954 का दिन सम्पन्न भएको यो सम्झौता कोशी आसपासका नेपालीहरूका लागि मात्र नभएर आम नेपालीका लागि अभिशाप बन्न पुग्यो। प्रत्येक वर्ष आउने बाढीका कारण तराई क्षेत्र डुबान परिरहेको छ। यो ब्यारेजमा जम्मा 56 वटा ढोका छन्। वर्षायाममा भारतले केही ढोका खोल्छ, तर नदीको पानी थुनिएर ती क्षेत्र डुबानमा परी ठूलो जनधनको क्षति हुने गरेको छ। विक्रम सम्वत 2065 सालमा सप्तकोशीमा आएको भीषण बाढीले तटबन्ध फुकाएर बहाव परिवर्तन गर्दा हजारौं मानिस घरबार विहीन हुनका साथै सयौंको सङ्ख्यामा मानिसहरूले ज्यान गुमाए। तर पनि नेपाल सरकारले भारतीय दादागिरीको प्रतिवाद गर्न सकेन। कोशी सम्झौताले 200 वर्षका लागि बाँधको साँचो भारतीयलाई सुम्पिएका नेपालका कुशासकहरूले कसरी सक्नुन् पनि बाँधको ढोका खोल्न। यो वर्ष पनि पानीको बहावले खतराको बिन्दु नाघिसकेको भए तापनि मात्र 38 वटा ढोका खोलिएको छ। सम्झौता अनुसार 50 वर्षमा कोशी ब्यारेज पुनर्निर्माण गर्नुपर्ने भए पनि 60 वर्षभन्दा माथि भइसकेकाले ब्यारेज भत्किने जोखिम पनि उत्तिकै देखिन्छ। उता बाढीका कारण नदी तटीय क्षेत्र डुबान परिरहेको छ। साथै भारतको उत्तर प्रदेश, बिहारमा पनि डुबानका कारण हजारौंको सङ्ख्यामा मानिसहरू घरबार विहीन भएका छन्। भारतीय प्रलोभन र नेपाली नेताको अविवेकी निर्णयले नेपालीहरूले शास्ति खेपिरहेका छन्। नेपालीहरूको अविवेकी निर्णय तथा भारतीयको हस्तक्षेपपूर्ण नियतवश गरिएका यस्ता सम्झौता र सन्धिहरूको पालना तपाईँ हामीले कहिलेसम्म गरिरहने? कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सक्दो सेयर गर्नुहोला, साथै सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला।